मेधत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संश्रय संहर्ता समसन्वितो गुणवती मायामतीत्य स्थितः। सत्यानन्दमनन्तबोधमलं ब्रह्मादिसंज्ञस्पदं नित्यं सत्समन्वयादिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरणपोषण गर्दछन्, तमगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्मलाई हामी प्रातःकालमा नमन गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति 2083 साल असार शुक्ल पक्ष चतुर्थी परत पञ्चमी तिथि पूर्व फाल्गुनी नक्षत्र श्रावण महिनाको 2 गते आज शनिबार। तदनुसार 18 जुलाई 2026 भवकर्ण लुम्बयोग सिंह राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 6 पलाको रहेको छ। प्रातः सूर्योदय 5:20 हुनेछ भने सूर्यास्त 6:59 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज धार्मिक एवं व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित रहनुपर्ने समय रहेको छ। कार्यक्षेत्रमा धेरै अनुशासित भएर काम गर्नुहोला, सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी बढ्नेछ। मानसिक चिन्तनबाट टाढा रहनुहोस्। रोकिएको कामले गति लिनेछ। व्यापार व्यवसायमा जोस जाँगर बढ्नेछ। मान्यजनको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मध्याह्नदेखि आफन्तसँग भेटघाटको रमाइलो अवसर मिल्नेछ। राशि वृष। आज स्वास्थ्यको ध्यान दिनुहोला। विलासी खानपानले आलस्यता निम्त्याउन सक्छ। व्यापार व्यवसायमा नोकरीमा उच्च स्थानको योग रहेको छ। आज विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। साथै घरमा शुभ कार्यको चर्चा हुन सक्छ। आर्थिक पक्ष सबल रहनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ भने आफ्नो क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भावनात्मक पक्ष पनि बलियो बन्नेछ। आन्तरिक कार्यभारका कारण थकान देखिन सक्छ। राशि मिथुन। आज सामाजिक वा राजनीतिक क्षेत्रमा सम्मान बढ्नेछ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारी व्यापार व्यवसायबाट लाभ उठाउन सकिनेछ। व्यवहारमा प्रतिक्रियात्मक कुरा गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो मिथ्या प्रशंसा गर्नेहरूसँग टाढा रहने प्रयास गर्नुहोस्। चिताएको कार्य बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्यको ध्यान दिँदै सचेत रहनुहोला। राशि कर्कट। आज आत्मविश्वास र मनोबल उच्च राख्नुहोला। नेतृत्व क्षमतामा बलियो बन्नेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने योग रहेको छ। सरकारी वा प्रशासनिक कार्यबाट लाभ मिल्नेछ। आफ्नो वाणीमा संयमता राख्नुपर्ने समय रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। आफ्नो दैनिकी कामलाई लिएर आफन्तबाट टाढा रहनु पर्ला। राशि सिंह। आज नयाँ अवसरको खोजीमा काममा तीव्रता आउनेछ। अधुरा काम पूरा गर्न अनुकूल समय रहेको छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न उपयुक्त हुनेछ। मेहनत लागे पनि परिणाम आफ्नो पक्षमा रहने छ। सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछन्। व्यापार व्यवसायमा नयाँ योजना सुरु गर्न सकिनेछ। आर्थिक पक्षमा खर्च बढ्ने सङ्केत आज बढी रहेको छ। राशि कन्या। आज आएको अवसर गुमाउनु पर्ला, सावधान रहनुहोस्। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। धन अभाव देखिए पनि तत्कालको समस्या भने टर्नेछ। अपराह्नपछि फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। आर्थिक व्यवस्थापनलाई लिएर सचेत रहनुहोस्। कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्छ। आफ्नो क्षमता अनुसार काम गर्न सफल भइनेछ। पुरानो कामबाट लाभ मिल्नेछ। राशि तुला। आज महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनुहोला। आफ्नो योग्यताको उचित मूल्याङ्कन पाइनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि बढ्नेछन्। सेवामूलक कामले नामदाम र प्रतिष्ठा कमाउन सकिनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। राशि वृश्चिक। आज हतारमा निर्णय लिने बानीले काम बिग्रिनुका साथै हातमा आएको अवसर गुमाउनु पर्ला। अध्ययन अध्यापनमा सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समयको प्रतीक्षा गर्नुहोला। साथीभाइ वा सहकर्मीहरूबाट सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। मेहनत अनुसार परिणाम प्राप्त नहोला। पुरानो कामलाई निरन्तरता दिँदा फाइदा मिल्नेछ। राशि धनु। आज आफ्नो वाणीको प्रभावले सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने कामको चापबाट पनि फुर्सद पाइएला। सामाजिक गतिविधिमा व्यस्तता बढ्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। सेयर बजारबाट मनज्ञ लाभ आर्जन गर्न सकिनेछ। काममा नयाँ अनुभव थपिनेछ। संयमताले सफलता दिलाउनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट प्रशंसा पाइनेछ। वैदेशिक रोजगारीमा सफलता मिल्नेछ। राशि मकर। आज हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानीका नयाँ अवसरहरू बढ्ने समय रहेको छ। सामाजिक क्षेत्रमा मान सम्मान पनि बढ्नेछ। कार्यक्षेत्रमा चुनौतीहरूलाई पछ्याउँदै नयाँ कामतर्फ अग्रसर हुने समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आज आउन सक्छ। राशि कुम्भ। आज मेहनतीको लागि उत्साहजनक समय रहेको छ। व्यापार लगायत आर्थिक लाभ हुने कार्य प्रारम्भ गर्न सकिनेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ने हुन्छ। कामको सन्दर्भमा दौडधुप गर्नु पर्ला। सम्पर्क क्षेत्र बढ्नाले व्यापार विस्तारमा सहयोग रहनेछ। कार्यक्षेत्रमा शुभचिन्तकहरूको उचित सल्लाह मिल्नाले रोकिएका कार्य पुनः प्रारम्भ गर्न सकिनेछ। साथीभाइहरूको सहयोग प्राप्त होला। खानपानलाई लिएर सजगता अपनाउनुहोस्। अध्ययन अध्यापनमा दिन राम्रो रहनेछ। राशि मीन। आज आर्थिक पक्ष सामान्य रहनेछ। उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन्। भोलिको प्रभावले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथीसँगको भेटघाटले मनमा उत्साह जाग्नेछ। आफन्तहरूको मध्य रमाइलो समय व्यतीत हुनेछ। मेहनत अनुरूप फलको प्राप्ति हुनेछ। सरकारी र प्रशासनिक क्षेत्रको काममा समय लाग्नेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति रहला। व्यापार व्यवसायमा रुचिको क्षेत्रमा लगानी बढाउने समय आज रहेको छ। आज हामी जगन्माता लक्ष्मीको शिवभक्तिका बारेमा चर्चा गरिरहेका छौँ। एक दिन लीलामय भगवान विष्णुले लक्ष्मीजीलाई भूलोकमा अश्वयोनिमा जन्म लिने श्राप दिनुभयो। भगवानका प्रत्येक लीलामा जुन रहस्य हुन्छ त्यो रहस्य त उहाँलाई मात्रै थाहा हुन्छ। लक्ष्मीजीलाई त्यस विषयमा धेरै चिन्ता भयो र भगवान विष्णुलाई प्रार्थना गर्नुभयो। विष्णु भन्नुहुन्छ, हे देवी, मेरो वचन अन्यथा त हुन सक्दैन र म पनि केही समयसम्म तिमीले अश्वयोनिमा रहनुपर्छ। केही समयपछि म जस्तै एउटा पुत्र उत्पन्न हुन्छ र मात्र तिमीले श्रापबाट मुक्ति पाउनेछौ। भगवानको श्रापले लक्ष्मीजी भूलोकमा आएर जन्म लिनुभयो र उहाँ कालिन्दी नदीका तटमा आएर भगवान शङ्करको तपस्या गर्न लाग्नुभयो। उहाँ भगवान त्रिलोनाथको अनन्य मनबाट दिव्य 1000 वर्षसम्म ध्यान गरेर बस्नुभयो। उहाँको तपस्यादेखि प्रसन्न हुनुभएर महादेवजी कस्तो हुनुहुन्छ भन्दा म न दुर्लभम न दुष्प्राप्यम न चास्य न साचाध्यम महात्मनाम शिवभक्तिकृतां पुंसां त्रैलोक्यमिति निश्चिताम। भगवान आशुतोष यति दयालु हुनुहुन्छ कि साधारण भक्तिबाट नै उहाँ प्रसन्न हुनुहुन्छ। त्यसैले उहाँको नाम आशुतोष भनिएको हो। जगन्माताको स्तुतिबाट प्रसन्न भई वृषभमाथि आरूढ भएर पार्वती समेतले दर्शन दिनुभयो र भन्नुभयो, देवी, हजुर त जगतकी माता हुनुहुन्छ र भगवान विष्णुकी परमप्रिया पनि हुनुहुन्छ। तपाई त भुक्ति मुक्तिदाता समस्त चराचर जगतका स्वामी विष्णु भगवानको आराधनालाई छोडेर मेरो भजन किन गरिरहनु भएको छ? वेदोक्तम वचनम कार्यम नारायणम देवता पतिः नान्यस्मिन् सर्वथा भावः कर्तव्य करिचित क्वचिद। पति शुश्रूषणां स्त्रीणां धर्म एव सनातन यादृशस्तदृश सेव्य सर्वथा शुभकामया। वेदको वचन छ, स्त्रीहरूले सर्वथा आफ्ना पतिको नै उपासना गर्नुपर्दछ। उनीहरूका लागि पतिभन्दा अरू कुनै देवता हुँदैन। पति जस्तो सुकै भए पनि स्त्रीहरूको आराध्य देवता पति नै हुन्छ। भगवान नारायण पुरुषोत्तम हुनुहुन्छ। यस्तो परमेश्वर पतिको उपासनालाई छोडेर मेरो उपासना किन गर्नुभयो भनेर शिवजीले भन्दा लक्ष्मीजी भन्नुहुन्छ, हे आशुतोष, मलाई पतिदेवले अश्वयोनिमा जन्म लिनु भनेर श्राप दिनुभयो। यसको अन्त्य पुत्र प्राप्त भएपछि मात्र बताउनु भएको छ। यो समयमा पतिदेवको सान्निध्यताबाट म वञ्चित छु। उहाँ वैकुण्ठमा विराजमान हुनुहुन्छ। हे देव, हजुरको उपासना मैले यसका लागि गरेँ कि हुँ कि हजुरमा र भगवान श्री हरिमा किंचित मात्र भेदभाव छैन। हजुरहरू एकै हुनुहुन्छ, केवल रूपमा मात्र भेद देखिएको छ। यो कुरा मलाई श्री हरिले नै बताउनु भएको हो। हजुरको एकत्व भाव जानेर नै मैले आराधना गरेकी हुँ। हे भगवान, यदि मसँग प्रसन्न हुनुहुन्छ भने मेरो यो दुःखलाई निवारण गरिदिनुहोस्। आशुतोष भगवान शिवले लक्ष्मीजीका यी वचनलाई सुनेर म विष्णुदेवसँग यस विषयमा प्रार्थना गर्नेछु, साथै पराक्रमशील पुत्र प्राप्त गर्ने पनि वरदान दिन्छु भन्दै पार्वतीका साथ कैलाश जानुभयो र बुद्धिमान चित्र रूपलाई दूत बनाएर वैकुण्ठ पठाउनुभयो। शिवजीको सन्देश र लक्ष्मीजीको यथार्थ हाल प्राप्त गरे पछि कालान्तरमा लक्ष्मीजीबाट एक वीर नामक पुत्र भए। तिनैबाट हैयव वंशको उत्पत्ति भयो। कालान्तरमा लक्ष्मीजीको श्राप निवृत्ति भएर दिव्य शरीर धारण गरी वैकुण्ठ धाम जानुभयो। यसरी उहाँको शिव आराधना सफल भयो। श्रीमद् भागवतमा बताएको छ, सत्यम दशायात्मनमस्मकत्वर्णं गोचरम प्रसन्नानां दिदृक्षुष्टां सस्मितां ते मुखाम्बुजम। हे प्रभु, हामी तपाईँको शरणागत छौँ र चाहन्छौँ कि मन्द मन्द मुस्कानले युक्त तपाईँको मुखकमल आफ्नो यिनै आँखाले देख्न सकौँ। तपाईँ कृपा गरेर हामीलाई दर्शन दिनुहोस्। देवताको स्तवनबाट सन्तुष्ट भएर अमित तेजस्वी मङ्गलधाम एवं नयनानन्ददाता भगवान विष्णु मन्द मन्द मुस्कुराउँदै उनीहरूको बीचमा प्रकट हुनुभयो। देवताले पुनः दयामय सर्वसमर्थ प्रभुको स्तुति गर्दै आफ्नो अभीष्ट निवेदन गरे। त्वमात्रादा शरणं विष्णु प्रयातः दैत्य निर्जितः वयं प्रसिद्ध सर्वात्मां तेजसाप्ययस्वन। विष्णु पुराणमा बताइएको छ, विष्णु दैत्यबाट परास्त भएर हामी आतुर भएर तपाईँको शरणमा आएका छौँ। सर्वस्वरूप तपाईँ हामीदेखि प्रसन्न हुनुहोस् र आफ्नो तेजबाट हामीलाई सशक्त गरिदिनुहोस्। पुनः सशक्त हुनका लागि तिमीहरूले अलिकति मृत्यु निवारिणी सुधा अपेक्षित छ। जगतपति भगवान विष्णुले मेघ गम्भीर स्वरमा भन्नुभयो, अमृत समुद्र मन्थनबाट प्राप्त हुन्छ। यो काम तिमी देवताहरूबाट मात्र हुन सक्दैन। यसको लागि तिमीहरूले सामनीतिको अवलम्बन गरेर असुरसँग सन्धि गर्नुपर्दछ। अमृतपानको प्रश्नमा उनीहरू पनि सहमत हुनेछन्। अनि समुद्रमा सबै औषधि लगेर राख। त्यस पछाडि मन्दरागिरीको मदानी एवं नारायण वासुकीको नेति बनाएर मेरो सहायताले समुद्र मन्थन गर। तिमीहरूलाई निश्चय नै सफलता प्राप्त हुनेछ। तर आलस्य र प्रमाद त्यागेर शीघ्र नै अमृत प्राप्तिको लागि प्रयत्न गर। लीलाधारी प्रभु त्यही अन्तर्ध्यान हुनुभयो। इन्द्रादि देवता दैत्यराज बलिको समीप पुगे। बुद्धिमान इन्द्रले उनलाई आफ्नो बन्धुत्वको स्मरण गराएर भगवानको आदेशअनुसार बलिलाई अमृत प्राप्तिको लागि समुद्र मन्थनको कुरा भने। अमृतमा देवता र दैत्यको समान भाग हुन्छ। यो लाभको दृष्टिबाट दैत्येश्वर बलिले सुरेन्द्रको प्रस्तावलाई स्वीकार गर्नु। त्यहाँ उपस्थित अन्य सेनापति साम्बर, अरिष्टनेमी र त्रिपुर निवासी दैत्यले पनि यसको समर्थन गरे। त्यस पछाडि धराधामको सबै औषधि तृणा र लताहरू क्षीरसागरमा राखियो। देवता र दैत्यले आफ्नो मतभेदलाई त्यागेर मन्दरागिरीलाई क्षीराब्दीको तटमा लगेर राखे। तर यस्तो महान मन्दराचल तो भन्दा टाढा जान सकेन। विवशतः तिनीहरूले त्यसलाई बीचैमा छाडिदिए। त्यो सुनको चने मन्दरागिरी खस्दा निस्केको आवाजले धेरै देव र दैत्य हताहत भए। देव र दैत्यको उत्साह भङ्ग हुन साथ भगवान गरुडध्वज त्यहाँ प्रकट हुनुभयो। उनको अमृतमय कृपा दृष्टिबाट मृत देवता पुनः जीवित भएर उनीहरूको शक्ति पनि पूर्ववत भयो। दयाधाम सर्वसमर्थ श्री भगवानले एक हातले मन्दराचललाई उठाएर गरुडको पीठमा राखेर देवता तथा दैत्य सहित गएर क्षीरोदधि तटमा राखिदिए। देवता र दैत्यले महान मन्दरागिरीलाई समुद्रमा राखेर नागराज वासुकीको मुखतर्फ गए। उनीहरूलाई देखेर अन्य देवता पनि वासुकीको मुखतर्फ गए। पुच्छर सर्पको अशुभ अङ्ग हो। दैत्यले विरोध गर्दै भने, हामी यसलाई समात्दैनौँ भनेर दैत्यगण टाढा उभिए। देवताले कुनै आपत्ति गरेनन्। उनीहरू पुच्छरतिर गएर दैत्यगण सबर्ग मुखतिर गएर सोत्साह समुद्र मन्थन गर्न लागे। यसरी यहाँ चाहिँ लक्ष्मीको उत्पत्ति चाहिँ उनीहरूले गराए। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।